नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, केही दिन अघि शिक्षण अस्पतालको तेस्रो तल्लाबाट हाम फालेर एक युवकले ज्यान दिए। ज्यान दिनुको कारण खोज्दै जाँदा थाहा भयो, विजयले ज्यान दिनुको कारण आर्थिक दुरावस्था रहेछ। मृगौला रोगले थलिएका विजयले पूर्ण विषेक हुन्थे हुँदैन थिए यसै भन्न सकिन्न, तर त्यो परिणाम आउनु अघि नै उनले संसार छाडे। 18 वर्षका ती नवजवानले प्राण छाडेको यो घटना एकजनाको ज्यान जानुसँग मात्रै सम्बन्धित छैन, किनभने यो विषयले स्वास्थ्य सेवामा सर्वसाधारणको पहुँचलाई प्रतिबिम्बित गर्छ। यो हेर्नुहोस्। मृगौला रोगीले शिक्षण अस्पतालको भवनबाट हाम फाले। स्वास्थ्य क्षेत्रको सुधारका लागि डाक्टर गोविन्द केसीले नवौं अनसन बस्ने। सुत्केरी महिलाको बाटोमै मृत्यु, मृगौला रोगले थलियो परिवार। विशिष्ट व्यक्तिको अमेरिकामा उपचार, खर्च लाखौं लाग्ने। यस्तै खबरहरूले नेपालको स्वास्थ्य क्षेत्रको सामान्य झल्को दिन्छ। पढ्ने उमेरका बालबालिकाले पढ्न पाएनन् भने उनीहरूको मृत्यु हुँदैन, तर बिरामीले समयमा उपचार पाएन भने मृत्यु हुन सक्छ। यस अर्थमा हेर्दा शिक्षा भन्दा स्वास्थ्य संवेदनशील लाग्छ, तर यो संवेदनशील क्षेत्र नै सबैभन्दा असंवेदनशील रहेको यही क्षेत्रका व्यक्तिहरू बताइरहेका छन्। डाक्टर गोविन्द केसीको अहिलेसम्मका श्रृङ्खलाबद्ध अनसनहरूले पनि त्यही देखाउँछ। कक्षा 11मा पढ्ने 18 वर्षका विजय खड्काले शिक्षण अस्पतालको भवनबाट हाम फालेर आत्महत्या गरे। उनले आत्महत्या गर्नुको पछाडिको कारण खोतल्दै जाँदा थाहा भयो, उनलाई रोगले भन्दा पहिले गरिबीले खोसेर लगेको रहेछ। उपचारका लागि भएको जाय जेठा सकिएको थियो, उपचार बाँकी थियो। सम्पत्ति सकिएपछि पनि विषेक हुने सम्भावना नभएको विजयले बुझेका थिए। पढ्न नजान्ने आमाको हातमा सुसाइड नोट थमाएर उनी राति 3 बजे 3 तल्लाबाट हाम फाले। डाक्टरको पूर्जा भनेर बिरामी छोराले थमाएको त्यो कागज सुसाइड नोट भन्ने आमाले छोराको निधनपछि मात्रै थाहा पाइन्। काठमाडौँमा भएको यो घटनाले धेरैको मन छोयो, मिडियाले पनि स्थान दियो, तर कर्णालीमा झाडा पखालाले पनि जनताको ज्यान त गएकै छ। उपचार नै नहुने रोगहरूमा बिरामीको मृत्यु हुन सक्छ, तर झाडा पखालाको त उपचार हुन्छ। बालबालिकाहरू निमोनिया, टाइफाइड जस्ता सामान्य रोगले मर्छन्। अहिले पनि मुलुकका विभिन्न जिल्लामा रहेका प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर छैनन्, पठाउने तत्परता छैन। पठाए पनि डाक्टर स्वास्थ्य केन्द्रमा भन्दा बिदा मिलाएर अन्तै बसिरहेका हुन्छन्। त्यस्ता केन्द्रहरूमा रोग परीक्षण गर्ने ल्याब, भौतिक पूर्वाधार आदिको प्रबन्ध हुँदैन। तर सरकार भने फाल्तु, अव्यवहारिक, असम्भव भाषणबाजी गरेर जनता झुक्क्याउँछ।
सातै प्रदेशमा एक एक पर्ने गरी सरकारी मेडिकल कलेज स्थापनाको काम तत्काल सुरु गरिनेछ। जिल्ला अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा निरन्तर रूपमा चिकित्सकहरूको उपस्थिति सुनिश्चित गर्न हरेक जिल्लामा आवश्यकता अनुसार चिकित्सकहरूको जगेडा पुल दरबन्दी कायम गरिनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि संसदमा नीति तथा कार्यक्रम जस्तै लम्बेतान भाषणका क्रममा 7 प्रदेशमा 7 मेडिकल कलेज खोल्ने घोषणा गरे। यो कुनै नौलो घोषणा थिएन। कहिले पूरा हुने हो त्यसको ग्यारेन्टी पनि छैन। मेडिकल कलेज कसले खोल्ने, कहिलेदेखि तयारी सुरु हुन्छ केही पनि छैन। अघिल्लो वर्षदेखि नै बजेटमा स्थान पाउँदै आएको 7 प्रदेशमा 7 मेडिकल कलेजको दोहोरिरहने भाषणले अहिले प्रधानमन्त्री दाहाललाई पनि मुक्त गरेन। प्राथमिक स्वास्थ्य केन्द्रमा एक डाक्टर पठाउन नसक्ने सरकारले 7-7वटा मेडिकल कलेज नै खोल्छौं भन्दा पत्याएर ताली पिट्नेहरू संसद भवनमै थिए। मुलुकमा पटक पटक राजनीतिक परिवर्तन भए, व्यवस्था नै पटक पटक फेरिए, तर जनताको जीवनमा कुनै परिवर्तन आएन। परिवर्तन नआउनु मात्रै दुर्भाग्यपूर्ण भएन, जीवन अझै कष्टकर बन्दै गयो। रोग लाग्दा जनताले अग्लो भवनबाट हाम फाल्नु पर्ने अवस्था सिर्जना भइ नै सकेको छ। यस्तो परिवेश बदल्न आफ्नो प्रयास हुने नयाँ स्वास्थ्य मन्त्रीले बाचा गरेका छन्।
प्राथमिकतामा रहेको विषय सबै प्राइमेरी हेल्थ सेन्टरमा सबै ठाउँमा चिकित्सकहरू कम्तीमा चाहिँ त्यहाँ कसरी पुर्याउने र यो जिल्ला अस्पताल, अञ्चल अस्पतालमा यो विशेषज्ञ चिकित्सकहरूको जहाँ व्यवस्था भएको ठाउँमा कसरी पुर्याउने भन्ने सन्दर्भलाई चाहिँ हामीले एकदमै थोरै दिनमा यसको रिजल्टै दिने भनेर हामीले यसमा काम सुरु गऱ्यौँ। गरेको कुरा चाहिँ स्वास्थ्य सेवामा लामो समयदेखि यो 9 खको व्यवस्थाको कारणले गर्दाखेरि यो पदस्थापनामा भएको जुन जटिलता छ त्यसले यसको सर्भिस डेलिभरीमा एकदमै ठुलो समस्या ल्याएको रहेछ। अहिले सकेसम्म सबै क्षेत्रीय गोष्ठीमा पुग्छु र त्यहाँ पुगेर त्यहाँको लोकल लेभलको मलाई सबै इस्युजहरू थाहा हुन्छ र त्यस पछाडि हामी अलिकति काम अगाडि बढाउँछौँ। अर्को अहिले हामीले छलफल गरेको विषय यसलाई कसरी गर्ने भन्ने बारेमा अलिकति मेरो टिममा पनि छलफल गर्नु बाँकी छ, तर एउटा ऱ्यापिड रेस्पोन्स टिम बनाउनुपर्छ भन्ने चाहिँ।
नक्कली चिकित्सक, स्वास्थ्य क्षेत्रमा व्यापारीकरण, मेडिकल माफियाको जगजगी आदि कारणले स्वास्थ्य सेवा आम जनताको पहुँचभन्दा बाहिर पुगेको छ। 60 प्रकारका औषधि सरकारले निशुल्क वितरण गरिरहेको दावी गर्छ। त्यस्ता औषधि कतिपय स्वास्थ्य केन्द्रमा पुग्दै पुग्दैनन्। पुगेर सकिँदा फेरि ल्याउने संयन्त्र निष्क्रिय भएर बसिदिन्छ। यो दुरावस्थाले नेपालको स्वास्थ्य क्षेत्र साँच्चीकै थला परेको छ। आम जनताले पाउने सेवा र विशिष्ट व्यक्तिले पाउने सेवामा आकाश र जमिन बीचको जत्तिकै फरक भएका कारण पनि यस्तो अवस्था सृजना भएको मान्नेहरू धेरै छन्। किनभने जनताले पाउने सेवा जस्तो भए पनि माथिल्लो तह वा शासन वर्गलाई त्यसले फरक पार्दैन। रोग लाग्दै नलाग्ने भन्ने सम्भव विषय पनि होइन। उपचार सबै नागरिकको अधिकार हो। पढ्ने उमेरमा पढ्न पाउनुपर्ने, बिरामी हुँदा उपचार पाउनुपर्ने सबैको अधिकार हो। यो अधिकार कागजमा सीमित छ। ठूला परिवर्तन र उपलब्धिका कुरा होइन, सामान्य उपचार खोजिरहेका छन् जनताले। दुई छाक खान, सामान्य काम धन्दा गर्न र बिरामी हुँदा उपचार गर्ने अवस्था न पहिले थियो न अहिले बन्दैछ। समाज झन्झन बन्यो, झन्झन यान्त्रिक हुँदैछ। जनता निस्सासिएको महसुस गरिरहेका छन्। यो दुरावस्थाको अन्त्य कसरी, एउटा प्रश्न। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी स्वास्थ्य क्षेत्रको विकृति र स्वास्थ्य क्षेत्रमा जनताको पहुँचमा केन्द्रित छौँ। यो देशमा धेरै कुराको तह छ। जनता जनता बीच धेरैवटा वर्ग छ। एउटा वर्गको मानिस र अर्को वर्गको मानिसको आक्कल झुक्कल भेट हुन्छ। माथिल्लो वर्ग वास्तवमै माथि छ, तल्लो वर्गको अनुहार भुइँमा धसारिए जस्तो उजाड छ। माथिल्लो वर्गका मानिस बिरामी भए भने परीक्षणका लागि मात्रै पनि जापान, अमेरिका, थाइल्यान्ड जान्छन्। जनता बिरामी भए भने परीक्षण नेपालमै हुन्छ, उपचार नेपालमै हुन्छ। पैसाले भ्याएसम्म जनताले आफ्नो उपचार आफै गर्छन्। पैसाले नभ्याउँदा बिरामीको ज्यान जान्छ। कसै कसैले आफै ज्यान दिन्छन्। यो दुरावस्था अहिले सृजना भएको होइन, अहिले पहिलेको भन्दा जटिल भएको हो भन्ने हो। यो हेर्नुहोस्।
पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई एकपटक दोस्रो संविधान सभा ताक इलामका उनकै एक मतदाताले सोधे, इलाम अस्पतालको क्षमता विस्तार गर्छु भन्नुभएको थियो, आफै प्रधानमन्त्री हुँदा पनि गर्नु भएन, अब किन फेरि तपाईलाई नै भोट दिने? खनालले भने, गर्छौ भनेको हो, गर्छौ। राजनैतिक उतार चढावले गर्न नसकिएको हो। संविधान लेखेपछि अस्पतालको काम पनि सम्पन्न हुनेछ। त्यो बेला खनाल उपचारका लागि बेलायत जाने कुरा चलिरहेको थियो। कार्यक्रम प्रस्तोताले उनलाई सोधे, तपाईले पनि संविधान लेखनपछि उपचार गरे हुन्न? नेता विदेशमा उपचार गर्ने, जनता त्यसै मर्ने। खनालले निरीहता प्रकट गर्दै भने, उसो भए के म मर्ने त? खनाललाई पुनः प्रश्न गरियो, के जनता चाहिँ मर्ने त? जनता बाँच्नु पर्दैन? यो संवादले नेपालमा नेताको स्वास्थ्य र जनताको स्वास्थ्य बीचको भिन्नता दर्शाउँछ। हाम्रो देशका नेताहरू उपचारका लागि विदेश पुग्छन्। कर्णालीमा झाडा पखालाले एकै पटक धेरैको ज्यान लिएका धेरै उदाहरण छन्। गाउँ नै सोत्तर हुँदा मलामी पनि नपाइने स्थिति बन्ने गर्छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई हालै क्यान्सर देखिएको छ। उनको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ।
प्रोस्टेट ग्रन्थीमा देखिएको क्यान्सर उपचारका लागि सुरुमै 3.5 करोड रुपैयाँ अस्पताललाई बुझाउनु पर्ने भएको छ। नेपालमा नहुने उपचारका लागि असोजमा पूर्व राष्ट्रपति यादव अमेरिका जाँदैछन्। राष्ट्रपति हुँदै पनि यादवलाई क्यान्सरको शंकाकै भरमा उनी परीक्षणका लागि जापान गए। त्यहाँ करिब 1 करोड रुपैयाँ खर्च भएको थियो। क्यान्सर भए नभएको पत्ता लगाउने प्रविधि र जनशक्ति नेपालमै हुँदाहुँदै यादव जापान गएका थिए। नेपालमै सम्भव हुने परीक्षणका लागि विदेश जान हुँदैन भन्ने सन्देश दिन पनि यादवले नेपालमै परीक्षण गराउनु पर्थ्यो भन्ने त्यो बेला आवाज उठेको थियो। तर यस पटक क्यान्सर भएको प्रमाणित नै भएपछि उनको उपचारको विकल्प रहेन। उच्च पदस्थ व्यक्तिहरू, ख्यातिप्राप्त व्यक्तिहरूको उपचारमा सरकारले राम्रो ध्यान दिन्छ। जसको पहुँच पुग्छ उनीहरूको पक्षमा सरकारले क्याबिनेटबाटै निर्णय गरिदिन्छ, जुन सकारात्मक कुरा हो। यति भनिरहँदा सर्वसाधारणका लागि स्वास्थ्य अति महँगो छ। उपचार गर्दा गर्दै साधारण मानिसको झिटी गुन्टा नै सकिन्छ। अन्तिममा बिरामीको पनि मृत्यु हुन सक्छ। परिवारमा एकजना बिरामी भयो भने उसको परिवार नै गरिबीको रेखामुनि पुग्छ। एक पटक नेकपा एमालेकी चर्चित नेत्री शान्ता चौधरीले सरकारले उपलब्ध गराएको उपचार खर्च फिर्ता गर्ने घोषणा गरिन्। ठूल्ठूला नेताहरूले मनलाग्दी खर्च गरेको चर्चाबीच कमलरी पृष्ठभूमिकी नेत्री ठूलो मन गरेको विषय आफैमा उदाहरणीय थियो। उनको उपचारका लागि सरकारले दिएको रकम बढी भयो। सरकारले दिए भन्दा कम रकममै उपचार भयो। बाँकी पैसा उनले फर्काउन खोज्दा सरकारी कर्मचारीले हिसाब मिलान गर्न झन्झट हुने भएकोले नफर्काउन भन्ने सल्लाह दिए। तर शान्ताले पैसा फर्काई। उपचारका नाममा लगेको पैसा बढी भयो भनेर सरकारलाई फर्काउन गएको त्यो घटना नै सम्भवतः पहिलो थियो। त्यसपछि अद्भुत क्षमताका भएका गुगल बोयका परिवारले पनि उपचारको रकम सरकारलाई फर्काएका थिए। सुशील कोइराला नेतृत्वको सरकारले आदित्यको उपचारका लागि 1 करोड दिएको थियो। अमेरिकाको अस्पतालले उपचार निशुल्क गरेपछि उनको परिवारले सो रकम फिर्ता गरेको थियो। चाहेको भए सो रकम उनीहरू आफैले राख्न पनि सक्थे, नसक्ने कुरा थिएन। इमान्दारिताको कदर गर्दै सोही पैसामा केही थपेर प्रतिष्ठानलाई दियो। त्यो रकम दिएको विषयमा केपी ओली विवादमा पनि तानिए। त्यो घटनाले सरकारले दिएको पैसा सदुपयोग वा दुरुपयोग के भयो भनेर हेर्ने निकाय रहेनछ भन्ने स्पष्ट भयो। किनभने लागेको खर्च होइन, अनुमानका आधारमा हचुवाको भरमा करोड करोड बाँडिन्छ। उपचारमा खर्च भए भइहाल्यो, भएन भने बाँकी पैसाले घरको तल्ला थप्न, कार किन्न वा विदेश भ्रमणमा जान पनि सकिने अवस्था छ। उपचार खर्चका नाममा भएको भुक्तानीको कुनै अडिट हुँदैन। कुन उपचार, परीक्षण र औषधिका लागि खर्च भयो भन्ने कुनै हर हिसाब चाहिँदैन। नेताको जीवन सार्वजनिक हुने भएकोले उनीहरूको उपचारका बारेमा बढी नै चर्चा हुन्छ। ठूला तहका कर्मचारी र उनीहरूका आफन्तले समेत उपचारका नाममा लाखौं खर्च गरिरहेका हुन्छन्। सो बारेमा कसैले खोजी समेत गर्दैन। हामी जनता कर तिर्छौं। कर राज्यलाई तिर्नुको अर्थ भोलि पर्दा राज्यले अभिभावकत्व प्रदान गर्छ भन्ने हो। तर राज्यले जनताको उपचार गर्दैन। भोलि के पर्छ के भन्दै भ्रष्टाचार गर्ने वा पैसाकै लागि मरिहत्ते गर्ने प्रवृत्ति जनस्तरमा पनि हावी भएको छ। यो कम गर्न स्वास्थ्य, शिक्षा र रोजगारलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ। जनताको तिरोबाट नेता र कर्मचारीले मनलाग्दै गर्ने, जनता भने सामान्य उपचार नपाएर मर्नुपर्ने बाध्यताको अन्त्य गर्न जरुरी छ।
सरकारले सबैको उपचार सित्तैमा गर्न सक्दैन, सित्तैमा गर्नुपर्छ भन्ने आशय सामान्यत राखिन्न पनि। यस्तो अवस्थामा सबै जनताको स्वास्थ्य बीमा गर्ने, बीमाको प्रिमियम तिर्न सक्ने हैसियत जनताको बनाउन सरकारले भूमिका खेल्ने आदि काम गर्नुपर्छ। हरेक नागरिकले स्वास्थ्य बीमाको प्रिमियम तिर्नै पर्ने व्यवस्था लागू गर्न जनताको आय बढ्नुपर्छ। हातमुख जोड्दै धौ धौ परिरहेको अवस्थामा बीमाको रकम तिर्न जनतालाई गाह्रो हुन्छ। यसका लागि धेरै भन्दा धेरै जनतालाई रोजगारी बनाउने, रोजगार बनाउन उद्योग कल कारखाना खोल्ने वातावरण बनाउने, कृषिलाई उद्योगको रूपमा विकास गर्ने, विदेशी लगानी भित्र्याउन सरकारले प्रयास गर्ने, शान्ति र राजनीतिक स्थिरताको पक्षमा काम गर्ने आदि कार्य गर्नुपर्छ। यसकारण यो विषय अन्त सरकारसँगै गएर जोडिन्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।